स्वागत छ तपाई मेरो भिडियोमा र म युटीको तर्फबाट तपाईलाई यस भिडियोमा स्वागत छ। र म आज तपाईलाई भन्नेछु ह्यान्डराइटिङ चुट्कीमा कसरी जान्न सकिन्छ र राम्रो ह्यान्डराइटिङ कसरी बनाउन सकिन्छ। जम्मा दुईटा स्टेपले तपाईको ह्यान्डराइटिङलाई एकदम घुमाउरोपन दिनेछ। ल सुरु गरौँ हाम्रो भिडियो। ल त नि सुरु गरौँ। र पहिलो हाम्रो स्ट्रेट STREAT। मेरो ह्यान्डराइटिङ तपाईँलाई कस्तो लाग्यो कमेन्टमा पनि भनिदिनु होला। स्ट्रेट, तपाईँले स्ट्रेट भन्ने शब्दबाट के थाहा पाउनु भयो भन्दाखेरि ह्यान्डराइटिङलाई जहिले पनि सिधा लेख्नुपर्छ। जस्तै मैले यहाँ लेखेको थिएँ, स्ट्रेट लेखेको थिएँ होइन, एस सरी यो STREAT straight. So यो लाइन छ नि, यो लाइनलाई सिधा गर्नु भनेको होइन, यो लाइनलाई सिधा गरेर हुन्छ। तर तपाईँहरूले एस लेख्नु पनि झुकिनुहुन्छ। एस तपाईँले घरिघरि कसैकोले कसले कसले यस्तो लेख्नुहुन्छ होइन, तर यो तल ग्यापिङ आउँछ। अहिले मैले लेखेको यस्तो लेख्नु त तल तपाईँको ग्यापिङ आउँछ। तर एस भन्ने कुरा चाहिँ तपाईँको माथिबाट सुरु गरेर यस्तो गर्न सक्नुहुन्छ तपाईँले। तर यो तपाईँलाई मन पर्दैन भने तपाईँले यस्तो मस्कुलर एस लेख्न सक्नुहुन्छ। र दोस्रो ग्यापिङ। ग्यापिङ एकदमै महत्त्वपूर्ण हो ह्यान्डराइटिङमा, किनकि लाउड लेख्छु होइन मैले अब यहाँ LOUD। ल हेर्नुहोस् कति नराम्रो लेख्थ्यो यो ग्यापिङले गर्दा। र म यसलाई ग्यापिङ मेन्टेन गरेर लेख्छु होइन, LOUD, योभन्दा राम्रो भयो होइन। यी दुईटा स्टेपले तपाईँले ह्यान्डराइटिङलाई पर्फेक्ट बनाउन सक्नुहुनेछ। ह्यान्डराइटिङमा जहिले पनि तपाईँले के सोच्नुपर्छ भन्दाखेरि तपाईँले ह्यान्डराइटिङ बिगार्नु हुँदैन। जस्तै तपाईँले यहाँ सर लेखिराख्नु भएको छ होइन, तपाईँ बिग्रियो, बिग्रेपछि के गर्ने तपाईँलाई धेरैको हुन्छ यस्तो गर्ने बानी हुन्छ यस्तो, तर होइन, यसलाई चुट्ट काट्नुहोस् अनि लेख्नुहोस् होइन, यस्तै हो होइन। अब यो दुईटा स्टेपले तपाईँले ह्यान्डराइटिङ दामी बनाउन सक्नुहुन्छ। र अगर तपाईँलाई होइन ह्यान्डराइटिङको बारेमा केही अरू डिटेल चाहिएको छ भने मेरो कमेन्टमा लेखिदिनु होला, म तपाईँलाई अरू डिटेल इकट्ठा गरेर होइन ह्यान्डराइटिङको बारेमा होइन तपाईँलाई पठाइदिन्छु होइन, मेरो तपाईँको भिडियोमा बनाइदिन्छु अनि त भिडियोबाट तपाईँले हेर्न सक्नुहुन्छ। त सब्सक्राइब गर्नु च्यानललाई, अरू फेसबुकबाट हेर्नु छ भने फेसबुकमा लाइक गरिदिनुहोस् होइन। ल अब यी दुईवटा अब स्टुडेन्ट्सहरू होइन यी दुईवटाबाट गर्नुहोस् होइन। अब तपाईँलाई हुन्छ नि कि तपाईँलाई कुन सजिलो आउँछ भन्दाखेरि अब तपाईँको कर्सिभ ह्यान्डराइटिङ छ भने होइन, अब तपाईँको के ह्यान्डराइटिङ छ भने होइन, अरू अरू ह्यान्डराइटिङ हुन्छ नि, ती ह्यान्डराइटिङमा नि यही कुरो हो काम लाग्ने। स्ट्रेटिङ भएन भने अब जस्तै तपाईँको स्ट्रेटिङ भएन भने अब म यहाँ लेख्छु साउन्ड होइन, SOUND, ल हेर्नुहोस् यस्तो हुन्छ कि स्ट्रेटिङ नभए। ल हेर्नुहोस् ओह्रालोतिर लाग्यो नि त यो। ल हेर्नुहोस् अब तपाईँ स्ट्रेट जब स्ट्रेट गर्नुहुन्छ होइन, सो जब स्ट्रेट गर्नुहुन्छ, स्ट्रेट गरेपछि तपाईँको ह्यान्डराइटिङ एकदम राम्रो हुन्छ होइन। ल भाइ बहिनीहरू, मेरो एउटा चाहना हो कि तपाईँहरूले ह्यान्डराइटिङ सुधार्नुहोस्। तपाईँको एसईसीसम्मलाई यो ह्यान्डराइटिङले काम एकदम राम्रो गर्छ। ल तपाईँले ह्यान्डराइटिङ सुधार्नु भएको छ भने मलाई कमेन्टमा भनिदिनु होला। ल यस भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि साथीभाइहरू होइन, यो भिडियोहरूले चाहिँ होइन स्योर ह्यान्डराइटिङ चाहिँ गर्नु होला। दिनदिनै बिहानको टाइममा चिसो दिमागको बेला ह्यान्डराइटिङ गर्नु होला। दिउँसो कविताहरू लेख्न सक्नुहुन्छ नेपालीमा। र तपाईँको यो ग्यापिङ र स्ट्रेट होइन, यो इङ्ग्लिसमा भयो होइन, नेपालीको म अर्को भिडियोमा भन्छु तपाईँलाई। ल बाई बाई। ल भाइहरू होइन, हामी आयौँ अब नेपालीतिर होइन, नेपालीतिर आयो।
धेरैको हुन्छ यस्तो खालको अक्षर हुन्छ होइन, हुन्छ कि हुन्न भन्नुहोस्, हुन्छ कि हुन्न? हुन्छ होला नि होइन, कमेन्टमा भन्नुहोस् होइन। तर तपाईँले नेपाली घुमाउरो तरिकाले लेख्नु पऱ्यो क्या। ल यसरी लेखिदिनु भयो भने नेपाली एकदमै राम्रो हुन्छ। यस्तो एकदम गलत भयो क्या। नेपालीको रुलहरू के छ भन्दाखेरि नेपालीमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि डिक्काको अहम भूमिका हुन्छ यहाँ। कसो कसको बानी हुन्छ डिक्कै नतान्ने, यसको अमुक अवल भोलि भूमिका हुन्छ होइन यो डिक्कामा होइन। अनि यो न छ नि, न गोलोहरू हुन्छ नि, गोलोहरू ठुलो बनाउनुहोस् कि, कमसेकम सानो बनाउनुहोस्, ठुलो बनाउनुहोस् होइन। ओकार हुन्छ, ओकारसम्म ओकार सकेसम्म टाढा लानुहोस् के, कसो कसको बानी त यस्तो हुन्छ कि होइन, टाढा लानुहोस्। उकार नि ल साह्रै ठुलो बनाउनु पर्दैन होइन, उकार चाहिँ यसो यसो ठुलो गोलो बनाएर ल हुन्छ होइन नेपालीको चाहिँ होइन। एक रसो दीर्घ होइन, एकार उकार होइन, रसो दीर्घ एकार, रसो दीर्घ एकार, एकार उकारमा तपाईँले चाहिँ एकदम ध्यान दिनुपर्छ होइन। अनि यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेपालीको अक्षरमा चाहिँ होइन, घुमाएर बस घुमाएर लेख्दै हुन्छ क्या। ल म होइन, अब म यस्तो यस्तो धेरैले यस्तो लेख्नुहुन्छ होइन, तर यस्तो लेख्नुहोस् के। ल हेर्नुहोस् त, राम्रो देखेँ कि देखेन म होइन। ल हेर्नुहोस्, तपाईँको म हेर्नु यहाँ यस्तो खालको म हुन्छ कि तपाईँको ह्यान्डराइटिङ अलि नराम्रो भएको भएर यस्तो खालको म हुन्छ। तर म तपाईँलाई ह्यान्डराइटिङ सुधार्ने दुईवटा टिप्स दिन्छु। एउटा, तपाईँले ह्यान्डराइटिङ नेपाली ह्यान्डराइटिङमा मस्कुलर स्टाइलै लेख्नुपर्छ, त्यही मैले भनिरहेको होइन। अर्को है, अर्को नेपाली ह्यान्डराइटिङमा धेरै हुन्छ नि, नेपाली ह्यान्डराइटिङमा होइन तपाईँहरूलाई एकदम बढी डिक्का पूर्णविराम हुन्छ होइन। तर पूर्णविराम डिक्का तपाईँले सिधा तान्नुहोस् होइन, सिधा सिधा होइन। मेरो क्यामेरामा आँखा भएको भएर मेरो अहिले कापीमा उस भएको छैन, त्यो भएर सिधा सिधा तान्नुहोस् होइन। बाङ्गे टुङ्गे तान्नु चाहिँ केही हुन्न क्या होइन। अब तपाईँको ग्याप हुन्छ नि, ग्याप। अब नेपाली पेपरमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेपाली पेपर लेख्यो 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 होइन, अनि त्यसपछि दुई लाइन छोडिदियो कि, पेपर त पाइन्छ इक्जाममा होइन, दुई लाइन छोडिदियो। त्यसो गर्दा नेपाली पेपर नेपालीमा एकदम राम्रो टिलिक्क अक्षर देखिन्छ, नेपाली पेपरले एकदम राइट दिन्छ क्या होइन। ल यही हो होइन नेपालीको नि है, यही हो ल होइन। म अब जाने बेला चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, तपाईँले चाहिँ नआत्तिनुहोस् ह्यान्डराइटिङ लेख्ने बेला होइन। अनि तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि ह्यान्डराइटिङ गर्ने बेला यी दुवै ह्यान्डराइटिङ महत्त्वपूर्ण छ। नेपाली नहोला, 12 कक्षापछि नेपाली नहोला, तर इङ्ग्लिस चाहिँ महत्त्वपूर्ण छ है तपाईँलाई होइन। इङ्ग्लिस नामै इङ्ग्लिस छ कि होइन, तपाईँको सबै ठिकै छ कि होइन। तपाईँको अब हेर्ने, अब तपाईँको कस्तो बदलाव आयो, बिहान बिहान गरेर कस्तो बदलाव आयो मलाई कमेन्टमा भनिदिनु होला। स्योर तपाईँको ह्यान्डराइटिङ दामी दामी हुनेछ, यो म गर्वको साथ भनिदिन्छु सबै। ल मलाई आशा छ तपाईँले एकदम राम्रो गर्नुहुन्छ होइन। म जाँदा यस्तो भन्छु कि होइन, एसएससीको लागि कङ्ग्रेचुलेसन सबैलाई होइन। अब जानुहोस् होइन। अब तपाईँको धेरै वर्ष, कोही कोहीको धेरै वर्ष होला, कोही कोहीको थोरै वर्ष होला होइन। ह्यान्डराइटिङ चाहिँ जसकै राम्रो हुनुपर्छ क्या है। ह्यान्डराइटिङ चाहिँ एकदम राम्रो भयो भने चाहिँ होइन, रेपुटेसन पनि पाइन्छ कि स्कुल तर्फबाट होइन, प्राइज पनि पाइन्छ होइन। ल ल बाई बाई सबैलाई। सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, बेल आइकन दबाएर नभुल्नु।